नेपाली भूमि लिपुलेक हुँदै व्यापार गर्ने भारत र चीनबीच सहमति। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको नेपाल सरकारको भनाई। नेपालको दाबीमा कुनै तथ्यगत आधार नभएको भारतको प्रतिक्रिया। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणका एजेन्डा तय गरिँदै सुपुर्दगी सन्धिको पुनरावलोकन चर्चामा आपसी सम्झौता गर्दा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने विज्ञहरूको सुझाव। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूको चर्को विरोध। कोशी प्रदेशका सभामुख विष्टलाई समेत हटाउन लागि आशंका। इजरायली सेनाद्वारा गाजाका सहरमाथि कब्जा जमाउन सुरु। गाजाका हजारौं प्यालेस्टिनलाई सो स्थान खाली गर्न आदेश। र अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित। साफ अन्डर 17 महिला च्याम्पियनसिपमा नेपाल भारतसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
उत्तर र दक्षिणका छिमेकी चीन र भारतले लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेका छन्। नेपालको पश्चिम सिमाना लिम्पियाधुराबाट 56 किलोमिटर यताको भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार गर्ने विषयमा दुवै देशले नेपाललाई जानकारी समेत दिएका छैनन्। जबकि 6 दशक पुरानो यो विषयमा नेपालले करिब एक दशकदेखि विरोध गर्दै आएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमण क्रममा दुई देशले लिपुलेक पास हुँदै सीमा व्यापार पुनः खोल्ने सहमति गर्नुभएको हो। यसअघि सन् 2015मा पनि भारतीय प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदी पहिलो पटक चीन भ्रमणमा जाँदा लिपुलेक पास हुँदै व्यापार गर्ने सहमति भएको थियो। भारत चीन बीचको सो सहमतिप्रति आपत्ति जनाउँदै सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले तुरुन्तै दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। यही विषयमा एक दशकमा नेपालमा प्रकट भएका विरोध र जागरणलाई बेवास्ता गर्दै भारत र चीनले त्यही सहमति बिउत्याएका हुन्। चिनिया विदेश मन्त्रीको भ्रमणको सन्दर्भमा मंगलबार राति सार्वजनिक द्विपक्षीय सहमतिमा लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने उल्लेख छ। विज्ञप्तिमा चिनिया विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा पनि यही विषय उल्लेख छ। तोकिएका तीन व्यापारिक बिन्दु लिपुलेक पास, सिपकिला पास र नाथुला पास हुँदै सीमा व्यापार पुनः खोल्न दुवै देश सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारत भ्रमण गर्ने तयारी भइरहेको बेला लिपुलेकलाई लिएर विवाद सतहमा आएको छ, जसले नेपाली पक्षलाई संवेदनशील बनाएको छ। चीन र भारत बीच भएको सहमति सार्वजनिक भए लगत्तै नेपालको परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा संविधानमा आधारित नक्सा समावेश भइसकेको र सो नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट छ उल्लेख छ। दोस्रो बुँदामा नेपाल सरकारले भारतलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको विदितै छ। उक्त क्षेत्र नेपाली भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकेको पनि अवगत नै छ, विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी बुँदा नम्बर तेस्रोमा नेपाल भारत बीच रही आएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध रहेको विज्ञप्तिमा जनाइएको छ। नेपालको परराष्ट्र मन्त्रालयले प्रेस नोट जारी गरे लगत्तै भारतले पनि प्रतिक्रिया दिएको छ। भारतले त्यसको जवाफ दिँदै भूभागबारे हाम्रो पुरानो अडान स्पष्ट र निरन्तर कायम छ। भारत र चीनबीच लिपुलेक हुँदै व्यापार दशकौंदेखि चल्दै आएको छ। पछिल्लो समय कोभिड महामारी र अन्य कारणले रोकिएको थियो। अहिले दुवै पक्ष व्यापार पुनः सञ्चालन गर्न सहमत भएका हुन् भन्ने कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दोस्रो बुँदामा जहाँसम्म भौगोलिक दाबीहरूको कुरा छ, हाम्रो धारणा प्रष्ट छ कि यस्ता दाबीहरू न त न्यायोचित छन् न त ऐतिहासिक तथ्य र प्रमाणमा आधारित। यस्ता कुनै पनि एकपक्षीय कृत्रिम भौगोलिक दाबी अस्वीकार्य हुन्छ, भारतले भनेको छ। थाती रहेका सीमा सम्बन्धी विवाद कूटनीतिक संवादबाट समाधान गर्न भारत खुल्ला छ भनी विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ अन्तिम साता हुने भनिएको भारत भ्रमणका लागि एजेन्डा तय हुन बाँकी छ। भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीबीच छलफल हुने एजेन्डालाई अन्तिम रूपमा दिने तयारी भइरहेको बताइएको छ। यसै क्रममा नेपाल भारत सुपुर्दगी सन्धिको पुनरावलोकन र पारस्परिक कानूनी सहायता सम्झौता अहिले चर्चामा छन्। सुपुर्दगी सन्धिको सन्दर्भमा तत्कालै कुनै सहमति नभए पनि पारस्परिक कानूनी सहायताको मस्यौदामा भने सम्झौता हुन सक्ने सम्भावना औँल्याइएको छ। प्रधानमन्त्री ओलीले भारत भ्रमणको तयारी गरिरहँदा राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच सन् 1855 फेब्रुअरी 10 मा सुपुर्दगी सन्धि भएको थियो। त्यसको पूरकका रूपमा सन् 1866 जुलाई 23 मा स्मृति पत्रमा हस्ताक्षर भएको थियो। त्यसैको निरन्तरता स्वरूप पछि भारतसँग सन् 1953 अक्टोबर 2 मा सुपुर्दगी सन्धि भयो। सन्धिमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला र भारतीय राजदूत बालचन्द्र कृष्ण गोखलेले हस्ताक्षर गरेका थिए। सन्धि अनुसार कुनै सरकारको क्षेत्रमा अपराध गरेको आरोपित वा दोषी ठहर भई अर्को सरकारको क्षेत्रमा पाइएको र सन्धिको शर्त र परिस्थितिमा आधारित रहेर सुपुर्दगी गरिने लगायत विषय उल्लेख छ, जसमा धारा 3 मा 17वटा विषयहरूमा अपराध गरेको पाइएमा सुपुर्दगी गर्नुपर्ने जनाइएको छ। जस्तो हत्या, हत्याको षड्यन्त्र, हत्याको अभियोग, गम्भीर अङ्गभङ्गको अपराध, बलात्कार, डकैती, हिंसात्मक लुटपाट, घर फोरेर गरिएको चोरी, हिंसापूर्ण चोरी, 500 बढी मूल्यको चोरी वा पशुधनको चोरी रहेका छन्। त्यस्तै आगजनी, सैनिकबाट भगौडा, प्रतिबन्धित माल सामानको आयात निर्यात, सरकारी सम्पत्तिको हिनामिना, अपहरण, राष्ट्रसेवकले घुस लिएको, जेलबाट भागेको जस्ता अपराधमा संलग्नलाई सुपुर्दगी गर्न सकिने उल्लेख छ। सो सन्धि कार्यान्वयनमा छैन, त्यसैले पुरानो सन्धिलाई विस्थापित गर्दै नयाँ सन्धि गर्न दुवै पक्षबीच सन् 2000 को सुरुबाट द्विपक्षीय वार्ता र छलफल अघि बढेको थियो। सन् 2005 मा सुपुर्दगी सन्धिको पुनरावलोकन गर्दै संशोधित मस्यौदामा सम्झौता गर्ने सहमति भए पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। अपराधमा संलग्न तेस्रो मुलुकका नागरिकलाई सुपुर्दगी गर्नुपर्ने भारतको अडानका कारण सो सन्धि पुनरावलोकनका लागि अघि बढ्न नसकेको हो। कतिपय कोणबाट भारतको सो अडानलाई नेपालले स्वीकार्न नहुने धारणा व्यक्त भइरहेका छन्। पूर्व गृहमन्त्री भीम रावल भन्छन्,
सुपुर्दगी सन्धिको एउटा बुँदामा नेपालमा कुनै व्यक्तिले नेपालको कानुन उल्लङ्घन गरेर अपराध कर्म गर्यो भने निजलाई नेपालले कानुन बमोजिम गिरफ्तार गरेको अवस्थामा त्यो तेस्रो मुलुकको व्यक्ति रहेछ, भारत बाहेकको व्यक्ति रहेछ भने पनि भारतले यदि आफ्नो चासो सरकार निज व्यक्तिप्रति छ, मलाई दिनु पर्यो भन्दा दिनुपर्ने भन्ने जुन प्रावधान छ त्यसले नेपालको सार्वभौम सत्तालाई सीमित गर्ने मात्र होइन, अन्य मुलुकहरूसँगको मैत्री सम्बन्धमा समेत नकारात्मक असर पार्छ। त्यसकारण त्यो बुँदा हट्न पर्छ भन्ने नेपालको अडान रहँदै आएको हो।
खास गरी अन्तर्देशीय अपराधहरूमा संलग्न अपराधीलाई पक्राउ गर्न नेपाल भारतले सन् 1953 का कागजात अनुसार सुपुर्दगी सन्धिको अभ्यास गरेको छैन। बरु इन्टरपोलको च्यानल प्रयोग गरेर अभियुक्त ल्याउने लैजाने कार्य गरिरहेको छ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख राजेन्द्र थापा सीमामा अपराध रोक्न सन्धिको महत्व रहेको बताउँछन्। उनले भने,
मेरो विचारमा त सुपुर्दगी सन्धि हुनुपर्छ। लङ टर्ममा हामी हाम्रो देशमा विदेश के कुन तहकोसम्म के छ भने खुलेकै हुनुपर्छ। नेपाली भागेर भारत गएको अवस्थामा भारतले आएर नेपाल बसेको अवस्थामा सुपुर्दी हुने हो, अथवा भारतको विरुद्धमा थर्ड कन्ट्री यहाँ कोही आएको छ भने त्यो अलिकति पेचिलो छ। तर त्यो पनि संसारभरि आतङ्ककारी विषयमा चाहिँ नि त्यस्तो विषयमा चाहिँ नि सुपुर्दी हुन्छ पनि।
यस्तै सुपुर्दगी सन्धिको परिमार्जन मात्र नभई पारस्परिक कानूनी सहायता सम्झौतालाई सँगसँगै अघि बढाउनु पर्ने कतिपय विज्ञको राय छ। खास गरी विश्वव्यापी रूपमा सूचना प्रविधिको उन्नत विकास भइरहँदा अपराधका तरिका र शैलीमा परिवर्तन भइरहेको सन्दर्भमा दुई देश बीचका यस्ता सन्धि सम्झौतालाई नयाँपन दिन आवश्यक छ। तर तेस्रो मुलुकका व्यक्तिलाई सुपुर्दगी गर्नुपर्ने विषय समेटेर सन्धि परिमार्जन गर्न नसकिने पूर्व गृह सचिव गोविन्द कुसुमको भनाइ छ। विश्वव्यापी परिवेशसँग दाँजेर तेस्रो मुलुकको व्यक्तिलाई सुम्पिनुपर्ने प्रावधान कतै नभएको भन्दै कुसुमले भने,
ग्लोबलाइज कन्टेक्स्टमा हामीले हेर्नुपर्ने हुन्छ। पहिलो कुरा विभिन्न देशहरूसँगको अवस्था के छ, एक्सट्राडिसन ट्रिटीको बारेमा एक्सट्राडिसन ट्रिटी प्लस एमएलए दुईटा सँगसँगै हुनुपर्छ। ग्लोबलाइज कन्टेक्स्टमा हामी के देख्छौँ भन्दाखेरि सम्भव भएसम्म कुनै पनि देशले आफ्नो छिमेकी देशको वा एक्सट्राडिसन ट्रिटी गरेको देशसँग उसको अपराधी आफ्नो देशमा आएर बसेको छ भने त्यस्तो अपराधीलाई फिर्ता गर्नुपर्छ भन्ने नै हो। थर्ड कन्ट्रीको उसलाई फिर्ता गर्नुपर्छ भन्ने होइन।
9 वर्षको अन्तरालपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक यही जुलाई सन् 2025 मा सम्पन्न भएको थियो। सो बैठकले सुपुर्दगी सन्धिको पुनरावलोकन गर्ने तथा पारस्परिक कानूनी सहायताको मस्यौदालाई अन्तिम रूप दिने सहमति भएको थियो। सो बैठकमा भएको सम्झौता पछिको अवस्थाबारे जानकारी दिँदै गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भने,
नेपाल र भारत बीच चाहिँ सुपुर्दगी सम्झौता गर्ने विषयमा अब डिप्लोमेटिक हाम्रो यो च्यानलबाट चाहिँ डकुमेन्टहरू आदान प्रदान भइरहेको र त्यो अनुसार चाहिँ उहाँहरू यो विषयलाई अब म्याच्योर बनाउँदै हुनुहुन्छ। अस्तिको नेपाल र भर्खरै केही समय अगाडि भएको जुन गृह सचिव स्तरीय नेपाल र भारत बीचको जुन वार्ता थियो, त्यो वार्तामा पनि सुपुर्दगी सम्झौता विषयमा चाहिँ सामान्य छलफल चाहिँ भएको अवस्था छ।
प्रधानमन्त्रीको भ्रमणमा सुपुर्दगी सन्धिमा चर्चा भए पनि पारस्परिक कानूनी सहायताको मस्यौदा भने केही प्रगति हुन सक्ने आकलन गरिएको छ। तर सो सम्झौता पनि सार्वभौम सत्ता र स्वाधीनताका लागि गलत भएको पूर्व गृहमन्त्री रावलले बताए।
पारस्परिक कानुनी सहायता सम्झौतामा एक देशका कानुन व्यवसायीहरू अर्को देशको न्यायालयमा गएर बहस पैरवी गर्न पाउने भन्ने प्रावधान मसौदामा छ। कुनै व्यक्तिलाई सुपुर्दगी गर्ने सम्बन्धमा अदालतमा बहस गर्दा त्यसको कानुन व्यवसायी अर्को देशमा जान पाउने भन्ने प्रावधानले धेरै ठुलो समस्या उत्पन्न हुन्छ। त्यसले पनि त्यसको सार्वभौम सत्ता, त्यसको स्वाधीनतालाई सीमित गर्ने या त्यसमा असर पार्ने मात्र नभई त्यो न्याय क्षेत्रमा समेत त्यसले बाह्य हस्तक्षेपलाई निम्त्याउँछ। त्यसकारण यो प्रावधान हटाइनुपर्छ भन्ने पनि नेपालको लामो समयदेखिको अडान रहँदै आएको छ। मैले गृहमन्त्री हुँदाका बखत पनि यो दुईटा बुँदा हटाऊ, यो दुईटा बुँदा हटाएमा नेपाल हस्ताक्षर गर्न तयार छ भनेको थिएँ।
पारस्परिक कानूनी सहायता सम्झौता आर्थिक अपराध र जटिल प्रकृतिका अपराधसँगै सम्पत्ति शुद्धिकरणको मामिला सम्बोधन गर्न आवश्यक ठानिएको छ। हुन त नेपालले सार्कको पारस्परिक र चीनसँग सन् 2019मा समेत पारस्परिक कानूनी सहायता सम्झौतामा हस्ताक्षर गरिसकेको छ। सो विषयको बारेमा कानून मन्त्रालयका सहसचिव विनोद भट्टराई भन्छन्,
पारस्परिक कानुनी सहायताले चाहिँ यो आर्थिक अपराध, अन्य अपराध, भ्रष्टाचारजन्य अपराधलाई चाहिँ जहाँ गरेर बसेर लुके छिपे पनि यसले प्रमाण जुटाउन र सम्बन्धित देशको घटना भएको मुलुकको कानुन बमोजिम कारवाही गर्न, अदालतमा मुद्दा गर्न र सजाय गर्न सहयोग पुर्याउने हो।
सुपुर्दगी सन्धिको पुनरावलोकनको बहस वर्षौंदेखि चल्दै आएको छ। तैपनि नेपाल भारत बीच ठोस सहमति हुन नसकेको अवस्था विद्यमान छ। त्यसैले दुई देशबीचको सन्धि पुनरावलोकनका लागि खुला रूपमा थप छलफल गर्दै एकअर्काका जटिलतालाई समेत ध्यान दिएर यो विषय टुङ्गो लगाउनु उपयुक्त हुन्छ। त्यति मात्र होइन, भू राजनीतिक परिस्थितिलाई पनि उत्तिकै महत्व दिनुपर्ने कतिपयले सुझाव दिएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
अब बाँकी प्रसंग। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने नेपाली कंग्रेस र एमालेको तयारीप्रति विपक्षी दलहरूले चर्को विरोध जनाएका छन्। उपसभामुख पदको अवमूल्यन गर्ने गरी पदबाट हटाउन खोजिएको उनीहरूको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ कंग्रेस र एमाले उपसभामुख पदको अवमूल्यन गरेको आरोप लगाउनु भएको छ।
यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौं पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु।
सत्तारूढ दलले सिंहदरबार र बालुवाटारमा प्रहसन देखाएको उहाँको भनाइ थियो। रासोपालाई निषेध गर्न खोजिएको र उपसभामुखलाई समेत हटाउन लागि परियारले उल्लेख गर्नुभयो।
आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय।
विपक्षी माओवादी केन्द्र, राप्रपा र एकीकृत समाजवादीले पनि उपसभामुखलाई हटाउन लागि भन्दै आपत्ति जनाएका छन्। माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले विदेशमा भएका बेला उपसभामुख राणा विरुद्ध हस्ताक्षर संकलन गरिएको भन्दै असन्तुष्टि जनाउनु भएको हो।
यो उहाँहरूको दुई दलीय व्यवस्थाको मिसन अन्तत एक दलीयमा पुग्ने होला र प्रमुख दुई दलमध्ये त्यो अवसर कसले प्राप्त गर्नुहुनेछ अब त्यो उहाँहरूले नै सोचिरहनु भएको होला। तर नेपाली जनताले उहाँहरूको यो मिसन पुरा गर्न दिने छैनन्। अहिले विदेशमा रहेका उपसभामुख विरुद्ध सत्तारूढ दलहरूको हस्ताक्षर अभियान चलिरहेको कुरा मिडियामा आएको छ। सामाजिक रूपमा समेत क्रियाशील एक महिला नेत्रीमाथि गरिएको यस प्रकारको व्यवहार न त यो समावेशिताको अनुकूल देखिन्छ, न सामाजिक न्यायको दृष्टिले अनुकूल देखिन्छ, न त यो लोकतान्त्रिक नै देखिन्छ।
एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले एमाले र कंग्रेस मिलेर उपसभामुखलाई हटाउन खोज्नु संसदको उपहास भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो,
उपसभामुखमाथि सत्ताका दुई दल, ठुला दलहरू एमाले र नेपाली काङ्ग्रेस मिलेर हटाउनको लागि जुन हस्ताक्षर अभियान गरिएको छ, कुरा सुनिएको छ, यो एकदमै जनजाति र महिलामाथि गरिएको अपमान हो। पटक पटक उहाँलाई अपमान गर्ने काम गरिएको छ। यसले गर्दाखेरि संसदको मर्यादा, संसदको उपहास भएको छ भन्ने मलाई लाग्छ।
राप्रपाकी सांसद रोशन कार्कीले खाली कागजमा हस्ताक्षर गराएर उपसभामुखलाई हटाउन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई पदमुक्त गर्न खोजिएको उहाँको भनाइ थियो।
आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
सांसद कार्कीको अभिव्यक्तिप्रति एमाले सांसद सूर्य थापाले विरोध जनाउनुभयो। सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने थापाको भनाइ थियो।
मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गाली गलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी चाहिँ जनताबाट निर्वाचित हौँ, कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ।
उता कोशी प्रदेश सभाका विपक्षी दलका सांसदले सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेसले कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्टलाई समेत हटाउने तयारी गरेको आशंका गरेका छन्। कोशी प्रदेश सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले कोशीका सभामुख विष्टलाई पनि हटाउन बन्द कोठामा तयारी भइरहेको बताउनु भएको हो। बिना कारण प्रदेशसभाका सभामुखलाई हटाउन पहल भएको उहाँको भनाइ थियो। यसअघि पूर्व मुख्यमन्त्री समेत रहेका नेपाली कंग्रेसका सांसद केदार कार्कीले विराटनगरमै आयोजित एक कार्यक्रममा सभामुख हटाउने विषय अगाडि ल्याउन खोजिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सांसद कार्कीले प्रदेशको सभामुखलाई हटाउने छलफल भइरहेको जानकारी प्राप्त भएकाले आफूले त्यसप्रति विमति राखेको बताउनुभयो। 2080 साल पुसमा सबैजसो दलको समर्थनमा सभामुख भएका विष्टलाई पदबाट हटाउने बारे एमाले र कंग्रेसले भने औपचारिक धारणा सार्वजनिक गरेका छैनन्।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले गरिबीको रेखामुनि रहेका नागरिकलाई मात्रै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु पर्ने बताउनु भएको छ। संसदीय समितिको बैठकमा बोल्दै मन्त्री सुडीले गरिबीको रेखामुनि रहेका 20% नागरिकलाई मात्र भत्ता दिनुपर्ने धारणा राख्नु भएको हो। उहाँले भन्नुभयो,
नेपालमा 20% गरिबी मुनिको मान्छे छ। सामाजिक सुरक्षा पहिला उसलाई भेट्नु पर्ने, 20%लाई भेट्नु पर्ने। विनोद चौधरीको आमालाई बुवालाई किन सामाजिक सुरक्षा, मेरो आमा बुवालाई किन सामाजिक सुरक्षा, मेरो स्वास्नीलाई किन सामाजिक सुरक्षा? सामाजिक सुरक्षाको बजेट हेर्नुहोस् त, खराबमा छ।
सामाजिक सुरक्षा भत्ताका लागि मुलुकको आर्थिक स्थितिले धान्न नसक्ने मन्त्री सुडीको भनाइ छ। दल विशेषको हितका लागि सुरक्षा भत्ता बढाउन नहुने उहाँले बताउनुभयो।
के नेपालले धान्ने सक्ने हो? धान्ने सक्ने स्थिति छ, आर्थिक स्थिति छ। खालि आफ्नो पार्टीको हक हितको लागि 100 देखि सुरु भयो, मेरो पार्टी आयो 200, तपाईँको पार्टी आयो 500, अर्को पार्टी आयो 1000, अर्को पार्टी आयो 4000। नेपालको आर्थिक स्थितिले यो धान्न सक्दैन, सक्दैन, सक्दैन।
सरकारले अहिले ज्येष्ठ नागरिक, असहाय एकल महिला, अपाङ्गता, लोपोन्मुख जाति लगायतका लागि विभिन्न शीर्षकमा भत्ता दिँदै आएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले लुम्बिनीलाई एक महिना धान्ने पेट्रोलियम पदार्थको भण्डारण सहित अत्याधुनिक डिपो बनाउने भएको छ। घना बस्तीको बीचमा रहेको हालको डिपोले सुरक्षा चुनौती बढाएको जनाउँदै स्थानीयले डिपो स्थानान्तरण गर्न खबरदारी गरेपछि रूपन्देहीको रोहिणी र ओमसतिया गाउँपालिकामा स्थानान्तरणका तयारी गरिएको हो। 25.5 बिघा जग्गामा इन्धन डिपो बनाउन विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। काठमाडौँ विश्वविद्यालयको कन्सल्टेन्सी सेवा विभागले हिजो निगमको भण्डारण क्षमता अभिवृद्धि परियोजनालाई DPR हस्तान्तरण गरेको हो। DPRमा 5 अर्ब 79 करोड 30 लाख 64 हजार रुपैयाँ भ्याट बाहेक लाग्ने लागत अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको योजना अनुसार इजरायली सेनाले गाजा शहरमाथि कब्जा गर्न प्रारम्भिक कार्य सुरु गरेको छ। त्यसको लागि इजरायली सेनाले गाजा क्षेत्रलाई पूर्ण नियन्त्रणमा लिन योजनाबद्ध रूपमा सो क्षेत्रको जमिन अतिक्रमण गर्न थालेको जनाइएको छ। गाजा शहरको बाहिरी भाग सेनाले पहिले नै अधिग्रहण गरिसकेको पृष्ठभूमिमा अब भित्री शहर पनि नियन्त्रण गर्न आक्रमण गर्न थालेको हो। एक सैन्य प्रवक्तालाई उद्धृत गर्दै सेनाले आक्रमणको लागि आधार तयार गर्नका लागि जेटुन र जवालिया क्षेत्रमा पहिले नै काम गरिरहेको बीबीसीले जनाएको छ। सो क्षेत्र नियन्त्रण गर्न रक्षा मन्त्री इजरायल काट्जले मंगलबार अनुमोदन गर्नुभएको थियो। इजरायलको सो कदमसँगै गाजाका हजारौं प्यालेस्टाइनीलाई सो स्थान खाली गर्न र दक्षिणी गाजाका आश्रयस्थलमा जान आदेश दिइने अपेक्षा गरिएको छ।
अब खेल प्रसङ्ग। अस्ट्रेलियामा जारी टप इन T20 cricket सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। हिजो भएको आफ्नो पाँचौं खेलमा नेपालले मेलबोर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराएको हो। त्यस्तै अर्को प्रसङ्गमा भुटानमा हिजोदेखि सुरु भएको साफ अन्डर-17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग पराजित भएको छ। भारतले नेपाललाई 7-0 गोल अन्तरले हराएको हो।
जाँदा जाँदै अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा लुम्बिनी प्रदेश र कर्णाली प्रदेशमा एक दुई स्थानमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै कोशी, बागमती, गण्डकी, लुम्बिनी लगायतका प्रदेशमा पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरे 6:32 हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।